यो जिन्दगी भन्न त मान्छेले दुई दिनको जिन्दगी मरिलानु के छ र भन्छन्। वास्तवमै जिन्दगी दुई दिनको हुन्छ र? न त दुई हप्ता, महिना, वर्ष, दशक, भने जति सजिलो छैन जिन्दगी। यो जिन्दगी जिउँदाखेरि यति निराश हुन्छन् कोही कोही त। वास्तवमा बालापन नै प्यारो लाग्छ, आमा बुबाको काख नै प्यारो लाग्छ। जति बेला जिन्दगीका सबै आवश्यकताहरू आमा बुवाले नै पुरा गरिदिन्छन्, केही अभाव देखिँदैन। बिस्तारै बिस्तारै ठुलो जति हुँदै गयो त्यत्तिकै अभावहरू, त्यत्तिकै मनमा खलबली, त्यत्तिकै कसैको मायाको अभाव, अनि बिस्तारै बिस्तारै मनी प्रब्लम। यो पैसाले जिन्दगीमा साँच्चीकै धेरै ठुलो महत्त्व राख्दो रहेछ। हुन त पैसा कमाउनका लागि मान्छेहरूले धेरै मेहनत नगरेका पनि होइनन्, तर कति सफल भए अनि कति असफल पनि भए। निराशावादीहरूले हर अवसरहरूमा आफूलाई आफैमा समस्या देखे, जो असफल पनि भएका छन्। अनि जो आशावादीहरू छन् नि, उनीहरूले हर समस्याहरूमा अवसर खोजेका छन्, जो सफल पनि हुन सफल भएका छन्। उसो त मान्छेलाई जे जति जति जे भए पनि पुग्दैन। यो मान्छेको जिन्दगीमा मरेर लाँदाखेरि एक पैसा त लाँदैन भन्छन्, तर मान्छेलाई यो जिन्दगीमा हरेक कुराहरू जति भइसक्दा पनि त पुग्दैन। मान्छे पूर्ण कहिल्यै भएन। या त मान्छेको सोच नै गलत छ, या त नजर नै गलत। उसो त नजर गलत भनौँ भने कसको नजर पो सही र? राम्रो त हेर्ने नजर न हो, राम्रो त हेर्ने नजर चाहिन्छ। खोट खोज्ने हो भने चन्द्रमामा पनि त आँखे दाग देखाउन सकिन्छ, होइन र? राम्रो त हेर्ने नजर चाहिन्छ नि। खोट लगाउने हो भने त चन्द्रमामा पनि त दाग भएको कुरा हामी देखाउन सक्छौँ। उसो त जिन्दगीलाई सफल बनाउनका निमित्त एकै ठाउँमा बसेर सम्भव पनि बहुत गाह्रो हुन्छ। जिन्दगीको यात्रालाई अगाडि बढाउनका लागि हजार माइलको यात्रा हिँड्नुपर्ने हुन्छ, जो एक पाइला एक कदमबाट सुरु हुन्छ। हजार माइलको यात्रा एक कदमबाट त सुरु हुन्छ, जबसम्म तपाईँले पहिलो कदम चाल्नुहुन्न नि, अर्थात् जबसम्म तपाईँले आफूले यो बन्ने भन्ने निर्णय लिनुहुन्न, तपाईँले एउटा लक्ष्य तोक्नुहुन्न, तपाईँ आफ्नो लक्ष्यमा कसरी सफल हुनुहुन्छ? हो, हजार माइलको यात्रा तय गरेर पनि पहिलो पाइला चाल्ने बित्तिकै तपाईँको हजार माइलको यात्रा पुरा पनि त हुँदैन। म सक्छु भनेर तपाईँ सोच्नुहोस्, तपाईँ सक्नुहुनेछ, अनि तपाईँले पक्कै सक्नुहुनेछ। र म सक्दैन भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँ सक्नुहुने छैन। तर दुवै अवस्थामा फेरि तपाईँ सही हुनुहुनेछ। थाहा छ, मन आँट त्यही हिम्मत हो। तपाईँ सक्छु भनेर आँट गर्नुहोस्, भित्रैबाट आँट गर्नुहोस्, तपाईँ सक्नुहुनेछ। जब तपाईँले आफैले आफैलाई निराश बनाइहाल्नुभयो म सक्दैन भनेर, अनि तपाईँलाई लाग्छ म सक्छु। तपाईँले आफूलाई यस्तो बनाउनुहोस् जहाँ तपाईँ हुनुहुन्छ नि त्यहाँ सबैले तपाईँलाई माया गरून्, जहाँबाट तपाईँ जानुहुन्छ त्यहाँ सबैले तपाईँलाई याद गरून्, अनि जहाँ जहाँ तपाईँ जान लाग्दै हुनुहुन्छ त्यहाँ त्यहाँ सबैले तपाईँको प्रतीक्षा गरून्। तबको जिन्दगी त हो, तबको जीवन पो जीवन। हुन त यति धेरै मैले किन भने यो चाह कसलाई हुँदैन र? हुन त मलाई पनि यति धेरै, यति धेरै धनी बन्न मन छ कि दुनियाँको हरेक मूल्यवान चिज मैले किन्न सकौँ। हो, दुनियाँको हरेक मूल्यवान एक एक चिजलाई मैले किन्न सकौँ। मूल्यवान यति बन्न पनि मन छ कि मलाई दुनियाँको धनी भन्दा धनी व्यक्तिले मलाई किन्न नसकोस्। यो मेरो मात्रै होइन, तपाईँको पनि चाहना हो। किनकि हरेक मान्छे आफ्नो जीवनमा सफल हुन चाहन्छ। हो, आफ्नो मान्छेलाई हमेसा आफ्नो हुनुको आभास दिलाउनुहोस् तपाईँले पनि, नत्र समयले तपाईँको मान्छेलाई तपाईँ बिना नै बाँच्न सिकाइदिन्छ। त्यसपछिको समय बहुत गाह्रो हुन्छ। हो, सङ्घर्ष जीवनमा गरिरहनु पर्दछ। हुन त म आज यो समयमा यति बेला यहाँ कसरी बस्न सफल भएको छु थाहा छ तपाईँलाई, र यति बेला यसरी तपाईँसँग बसेर तपाईँलाई मनका कुराहरू भन्न कसरी सफल भएँ। अरूले अभ्यास गर्दाखेरि मैले पनि अभ्यास गरेको हुँ, र अरूले अभ्यास सिद्ध्याएर घर गएर आराम गरिरहँदा मैले अभ्यास गरिरहेँ, गरिरहेँ र गरिरहेँ। सायद त्यसैले आज म यहाँ छु र यसरी तपाईँलाई म सफल हुनुका कारण तपाईँलाई पनि सफल हुनको बाटो देखाउँदैछु। हुन त तपाईँ सफल हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोस्, बिस्तारै बोल्नुहोस्, शान्ति मिल्नेछ। अनि भक्ति गर्नुहोस्, मुक्ति मिल्नेछ। विचार गर्नुहोस्, ज्ञान मिल्नेछ। सेवा गर्नुहोस्, तपाईँलाई शक्ति मिल्नेछ। सहन गर्नुहोस्, शालीनता मिल्नेछ। अनि सन्तोषी बन्नुहोस्, सुख मिल्नेछ। यी कुराहरू तपाईँ कहिल्यै नभुल्नुहोला। जीवनमा असल मान्छेहरू नखोज्नुहोस्, पाउन धेरै गाह्रो छ। दुनियाँ यति स्वार्थी भइसक्यो कि यहाँ असल मान्छेहरूभन्दा खराब मान्छेहरूको भिडले तपाईँ एक असल व्यक्तिलाई पनि खराब बनाउन समय लगाउँदैन। त्यसैले जीवनमा असल मान्छेहरूको खोजी नगर्नुहोस्, बरु तपाईँ आफै नै असल मान्छे बन्ने प्रयास गर्नुहोस्। सायद तपाईँ आफै असल मान्छे बनिदिनुहोस्। सायद तपाईँलाई भेटेर कसैको खोजी पुरा हुनेछ। कि तपाईँले पनि कुनै दिन असल मान्छे खोज्दै हुनुहुन्थ्यो, आज कसैको इच्छा पुरा भएको छ एक असल मान्छे भेटेर। हुन त केही अनमोल भनाइहरू मैले तपाईँलाई धेरै कुराहरू भने जसले तपाईँको जीवनलाई बदलिदिन्छ। कसलाई के थाहा को कति रहने हो। जित्नुहोस् कसैको मन अनि कसैको विश्वास जित्नुहोस्, त्यही हो तपाईँको जिन्दगीको गहना। झुटो कहिल्यै नबोल्नुहोस्। मैले तपाईँलाई के दिएँ यो बसाइमा, यो भनाइमा, त्यो तपाईँ आफै सोच्नुहोस्। अनि अब तपाईँले कसैलाई केही दिन चाहनुहुन्छ भने मलाई दिनुहोस् या अरूलाई पनि। तपाईँले कसैलाई केही दिन चाहनुहुन्छ भने केही गरिरहेको व्यक्तिलाई अलिकति भए पनि हौसला दिनुहोस्। कमसेकम ऊ पनि अहिले अलि अगाडि भने जस्तै एक सफल व्यक्ति हुन्छ। हो, हुन त तपाईँ सोध्नुहोला तपाईँ कसरी सफल हुनुभयो, तपाईँ के सफल हुनुहुन्छ र? नसोध्नुहोस्, नसोध्नुहोस् मेरो जिन्दगीको कहानी। मैले हाँसेर सुनाएँ भने तपाईँ रुनुहुनेछ। हो, मैले हाँसेर सुनाएँ भने तपाईँ रुनुहुनेछ। त्यसैले कसैलाई केही दिनु छ भने अलिकति भए पनि हौसला दिनुहोस् है त।